सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। यो समय, यो दिनहरूमा साँच्चै नै यो दिन, यो समयहरूमा हामी लकडाउनको कारणले गर्दाखेरि घरमै बसिरहेका छौँ र आफ्नो फ्यामिलीसँग, परिवारसँग घरमै नै यो समयमा हामी बसिरहेका छौँ। हामी घरमा बस्नु हाम्रो रहर होइन, तर यो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि सबैलाई बाध्य बनाएको छ र एकदमै हामी बाध्यतावश घरमा नै आफ्नो अब कोठाभित्र र बस्नलाई हामी बाध्य भएका छौँ। र म यो समयमा विशेष गरी केही परमेश्वरको वचनबाट तपाईहरूलाई उत्साह दिनको निम्ति म आफ्नो घरको कौसीमा बसेर घरको कौसीबाट अनि फेरि पनि यो भिडियो चाहिँ रेकर्ड गरेर तपाईहरूलाई परमेश्वरको वचनबाट सान्त्वना दिनलाई या उत्साह दिनलाई म कोसिस गरिरहेको छु। र प्रकाशको पुस्तक 2:10 भन्दछ, तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, दसैँ दिन तिमीहरूलाई समस्या हुनेछ, तर जो अन्तिमसम्म स्थिर रहन्छ, जो अन्तिमसम्म स्थिर भइरहन्छ त्यसले चाहिँ जीवनको मुकुट पाउनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। कष्ट हिजो पनि थियो र कष्ट आज पनि छ, कष्ट भोलि पनि हुनेछ, तर बाइबलको वचनले हामीलाई भन्दछ अन्तिमसम्म स्थिर रहनु, अन्तिमसम्म त्यो जीवनको मुकुट फेरि पनि पाउने र त्यो जीवनको मुकुट प्राप्त गर्ने व्यक्ति हुनु पर्यो। र बाइबलले भन्दछ धैर्य गर्न हामीलाई सिकाउँछ। यो कष्टहरूमा, यो अप्ठ्यारोपनहरूमा, समस्याहरूमा अनि यो पीडाहरूमा र एक्लोपनहरूमा, हुँदामा नहुँदामा, सबै परिस्थितिहरूमा बाइबलले चाहिँ हामीलाई फेरि पनि स्थिर हुन, साहसिलो हुन अनि फेरि पनि परमप्रभुको त्यो समय दिनलाई कुर्न र आएका सबै समस्याहरूसँग सामना गर्न बाइबलले चाहिँ सिकाउँछ। हामीलाई बाइबलको वचनले भन्दछ अन्तिमसम्म स्थिर रहने, दसैँ दिन कष्ट हुन्छ, दसैँ दिन दुःख हुन्छ, दसैँ दिन नै हामीले फेरि पनि त्यो दुःखको बाटोहरू भएर, कष्टको बाटोहरू भएर हामी जिउनुपर्छ, तर हामी अन्तिमसम्म स्थिर हुनु चाहिँ सबैभन्दा पनि त्यो चाहिँ ठुलो कुराहरू प्राप्त गर्नलाई योग्यको हुन्छ भनेर बाइबलले बताउँदछ। त्यसो भएर यो समय, यो दिनहरूमा कतिजना अप्ठ्यारोपनमा, गाह्रोपनमा, एक्लोपनमा, रोगमा, बिमारमा, विभिन्न परिस्थितिमा तपाईँहरू हुनुहुन्छ। तर परमेश्वरको वचनले भन्नुहुन्छ कष्ट दसैँ दिन हुन्छ, कष्ट चाहिँ भइरहन्छ यो पृथ्वीमा र एउटा कष्ट जान्छ, अर्को कष्टहरू आइहाल्छ, अर्को समस्याहरू आइहाल्छ। तर यो पृथ्वीमा रहन्जेली जति दुःख, कष्टहरू, परीक्षाहरू आउँछ यसमा सामना गर्नु अनि फेरि पनि त्यो अन्तिमसम्म स्थिर भइरहनु र अन्तिमसम्म स्थिर भएर त्यो जीवनको मुकुट पाउने योग्यको हुनु नै सबैभन्दा पनि ठुलो कुरा हुन्छ। त्यसो भएर स्थिर रहौ, साहसिलो हौ भनेर चाहिँ, साहसिलो हौ भनेर परमेश्वरको वचनले सिकाउनुहुन्छ आफ्नो जनहरूलाई। र म भन्दछु तपाईँहरू कोही पनि हतोत्साहित नहुनुहोला, निराश नहुनुहोला र प्रभुमा पुरा भरोसा गर्नुहोला। र यो पृथ्वीमा रहन्जेली परमेश्वरको उपस्थिति, अनुग्रह तपाईँ हाम्रो साथमा छ। यो पृथ्वीमा रहन्जेली कष्ट र दुःखहरू हुन्छ, परीक्षाहरू हुन्छ, कति पनि हार नखाइकन एकदमै त्यो साहस साथ अनि फेरि पनि प्रभुको अनुग्रहमा रहेर सबैजना उत्साहित भएर तपाईँहरू जिउनुहोला। र यो दुःख कष्टले हामीलाई कहिले पनि छोड्दैन। जहाँ सधैँभरि शान्ति छ, आनन्द छ र हामीले दुःख र कष्टको अनुभव गर्नु पर्दैन, त्यो चाहिँ पृथ्वीभन्दा पनि माथिको कुराहरू हुन्। त्यो चाहिँ पृथ्वीभन्दा पनि माथि मात्रै त्यो कुराहरू चाहिँ पाइन्छ, जुन अनन्तको राज्य र त्यो स्वर्गभन्दा पनि माथिका कुराहरू। र स्वर्ग त परमेश्वरले राज्य गर्ने स्थान हो, स्वर्ग त परमेश्वरले स्वर्गबाट भएर न्यायका कुराहरू गर्नुहुन्छ, तर स्वर्ग र पृथ्वी पनि बितेर जानेछ, परमेश्वरको वचन चाहिँ कहिले पनि बितेर जाँदैन भनेर बाइबलमा लेखिएको छ। कहिले पनि बितेर नजाने र कहिले पनि नसकिने त्यो परमेश्वरको वचनमा हामी विश्वास गर्ने भएको कारणले गर्दाखेरि हामी यो दिन अनि यो समयहरूमा सबै परमेश्वरका जनहरू, मानिसहरू स्थिर भएर प्रभुको वचनहरू पढेर, बाइबलहरू पढेर, प्रार्थनाहरू गरेर प्रभुमा अझै साहसिलो भएर, आनन्दित भएर र एकले अर्कालाई वास्ता गरेर, एकले अर्कालाई उत्साहहरू दिएर, एक अर्काको निम्ति प्रार्थनाहरू गरेर हामीसँग यो दुःख, गाह्रो, अप्ठ्यारो परिस्थितिमा यति हाम्रो हृदयहरू हामी खोल्न सक्छौँ भने, हाम्रो मनहरू खोल्न सक्छौँ भने पनि हाम्रो मनहरू खोलेर अरूलाई सहायता गरेर, सेवा गरेर अनि हामी सन्तुष्टि भएर हामी यो समयमा रहनु नै सबैभन्दा पनि ठुलो इनाम र आशिषको कुरा हुनसक्छ। त्यसो भएर तपाईँहरू जुन ठाउँमा, जुन देशमा, जुन गाउँघर, जुन परिवार जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू फेरि पनि आफ्नो ठाउँमा शान्ति, आनन्दमा र आफूसँग भएका कुरा जे छ, जस्तो अवस्था छ त्यसमा सन्तुष्टि भएर रहनको निम्ति म अनुरोध गर्दछु। प्रकाश 2:10 भने जस्तै हामी फेरि पनि यो पृथ्वीमा रहन्जेली थुप्रै कष्टहरू, दुःखहरू, परीक्षाहरू हाम्रो जीवनमा हुनेछ। तर यो सबै दुःख, कष्ट, परीक्षाहरूसँग सामना गर्नको निम्ति परमेश्वरले तपाईँहरूलाई साहस, शक्ति अनि सामर्थ्य अनि फेरि पनि परमेश्वरले त्यो अनुग्रह तपाईँहरूलाई गर्नुभएको होस्। र म यतिखेर विशेष गरी प्रार्थना गर्दछु, कतिजना यतिखेर हस्पिटलमा हुनुहुन्छ, कतिजनाले आफ्नो परिवारहरू गुमाउनु भएको छ, कतिजनाले आफ्नो अभिभावकहरू गुमाउनु भएको छ। उहाँहरूप्रति दिन प्रतिदिन हाम्रो प्रार्थना छ, उहाँहरूलाई परमेश्वरले सान्त्वना दिनुभएको होस्, परमेश्वरले उहाँहरूलाई फेरि पनि अब त्यो जिउन सक्ने समझ शक्तिहरू दिनुभएको होस् भनिकन हामी निरन्तर प्रार्थना गर्दछौँ। र कतिजना यतिखेर एकदमै खाँचो छ, गाह्रो छ, अनि उहाँहरूको त्यो खाँचो गाह्रोको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै नै अप्ठ्यारोपनहरू भइरहेको छ। किन भन्दा जुटाउने परमेश्वर हुनुहुन्छ, कुनै न कुनै माध्यमहरूद्वारा, कुनै न कुनै तरिकाहरूद्वारा त्यो हस्पिटलमा पैसा नभएर उपचार गर्नलाई नसकेका मानिसहरू, गाह्रो अप्ठ्यारो परिस्थितिमा भएका मानिसहरू, अनि त्यो रोगसँग घरमा नै छटपटेर बस्नुभएका परिवारहरूलाई पनि परमेश्वरले नै त्यो विभिन्न माध्यमहरूद्वारा जुटाउनु भएको होस् भनिकन निरन्तर प्रार्थना, निरन्तर प्रार्थना प्रभुमा म गर्नेछु। त्यति मात्रै होइन, कतिजना यतिखेर दैनिकी रूपमा काम गरेर खानुपर्ने, ज्यालादारी ज्याला गरेर खानुपर्ने, आफ्नो परिवारहरू बचाउनु पर्ने व्यक्तिहरूको निम्ति 2 महिना हुन आँट्यो अब यो लकडाउन भएको। यति लामो समयसम्म पनि लकडाउन भएको कारणले गर्दाखेरि उहाँहरूको बालबच्चाहरू, परिवारहरूलाई खुवाउन पिलाउन थुप्रै गाह्रो अप्ठ्यारोहरू छन् यतिखेर। तर उहाँहरूलाई पनि परमेश्वरले फेरि पनि विभिन्न माध्यमहरूद्वारा जुटाउनु भएको होस् भनिकन निरन्तर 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 प्रार्थना, निरन्तर प्रार्थना हामी मण्डली परिवार गरि नै रहनेछौँ। र परमेश्वरले तपाईँहरूलाई फेरि पनि त्यो साहस दिनुभएको होस्, सान्त्वना दिनुभएको होस्, आशिष, अनुग्रह र आनन्द तपाईँहरूलाई दिनुभएको होस्। परमेश्वरको प्रेम, शान्ति र सुरक्षा सधैँभरि तपाईँको घरमा, तपाईँको परिवारमा, छोराछोरीमा, आफन्तहरूमा, मण्डलीमा, परिवारमा सधैँभरि रहेको होस्। र परमेश्वरले फेरि तपाईँ हामी सबै परमेश्वरको जनहरूलाई त्यो जीवनको मुकुट अनि फेरि पनि त्यो अब अनन्तको राज्यको त्यो जीवनको मुकुट उहाँले हामीलाई दिनुभएको होस्। धन्यवाद। सबै प्रार्थना बिन्ती तपाईँ येशूलाई दिँदै प्रभु यो भिडियोबाट जसजनाले फेरि हेरेर आशिषहरू प्राप्त गर्नुहुनेछ उहाँहरू सबैलाई तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद येशूको नाउँमा, आमेन।